जय श्री राधे, जय श्री कृष्ण, जय माता दी। म एस्ट्रो कश्यप पाण्डे। भगवानको असीम कृपा तपाई अनि तपाईको परिवारमा बनिरहोस्, यही नै शुभकामना। आज पनि म हजुरहरू समक्ष एउटा भिडियो लिएर आएको छु। हुन त यो भिडियो मैले निकालिराख्नु आवश्यक छैन, किनकि हजुरहरू नै ज्ञाता हो, हजुरहरूलाई नै सबै कुरा थाहा हुन्छ। तथापि कहिले कहिले हामीले ती कुराहरूप्रति गहिरिएर चिन्तन मनन गरेनौँ अनि हावाको तालमा कुद्यौँ भने हामीले दुःख पाउँछौँ। किनकि तपाईको घरमा कस्तो कलह छ, कलेश छ, श्रीमान श्रीमतीमा परिवारमा मत मतान्तर, छोराछोरीले कुरा मान्छन् मान्दैनन्, पढ्छ पढ्दैन, कुन बिमार लागेको छ, ऋण कति छ, धन कति छ, यहाँहरूलाई नै पहिला थाहा हुन्छ, ज्योतिषलाई होइन। त्यस्तै तपाईहरू कहीँ हस्पिटलमा जानुहुन्छ, तपाईको शरीरमा समस्या भएर पहिला तपाईलाई समस्या छ भन्ने थाहा हुन्छ अनि मात्रै हस्पिटलमा जानुहुन्छ। तथापि डाक्टर साहबले तपाईलाई साधारण ब्लड सुगरहरू जाँच गरिसके पछाडि तपाईलाई आइया आथा भएको ठाउँमा यसरी थिच्नुहुन्छ, यहाँ दुखो, अह छैन भन्नुहुन्छ, यहाँ दुखो, अह छैन भन्नुहुन्छ, यहाँ दुखेको छ भन्दा अँ भन्नुहुन्छ। अनि मात्रै डाक्टर साहबले तपाईको दुखेको ठाउँ तपाईले अँ भने पछाडि मात्रै त्यो ठाउँको एक्सरे गर्न पठाउनुहुन्छ। मैले भन्नुको मतलब सबैभन्दा पहिलो ज्योतिष नै हजुरहरू हो र सबैभन्दा पहिलो डाक्टर नै हजुरहरू हो। यसैले गर्दा म फेरि पनि यहाँहरूलाई बार बार भन्छु, बार बार भन्ने गरेको छु, तपाई हामी कहिले पनि राशिको पछाडि कुद्ने होइन, कर्मको पछाडि कुद्नुपर्छ। हेर्नुहोस्, अब म यो धेरै कुराहरू गर्नतिर जान्न, मेरो काम तपाईहरूलाई सचेत गर्ने मात्रै हो। मैले तपाईहरूलाई बाटो देखाउने मात्रै हो, सचेतना फैलाउने काम मात्रै हो। कुनै पनि ज्योतिषको काम भनेको सचेतना फैलाउने। ज्योतिषले भाग्य बनाउन सक्दैन, ज्योतिषको आफ्नै त भाग्य बनाउनको लागि उनीहरूले सकिरहेका छैन, मैले सकेको छुइनँ। हेर्नुहोस्, कति ज्योतिषहरू म जान्छु, त्यस्तो ठाउँमा बुझ्छु, अवलोकन गर्छु, तपाईले पनि देख्नु भएको छ। कति ज्योतिषहरू आफ्नै घरमा आगो लागिरहेको छ, आफ्नै श्रीमान र श्रीमतीमा तिक्तता भरिरहेको छ, छोराछोरीले कुरा सुनिरहेका छैनन्। मैले त यस्तो ठाउँमा पनि गएको छु, नाम चलेका प्रसिद्ध ज्योतिषहरू रे 5 जना सन्तानमा 3 जना सन्तानका प्यारालाइसिस, सुस्त मनस्थितिका, आफ्नै सन्तानको हालत त्यो छ। म यति कस्ता कस्ता ज्योतिष डाक्टरकोमा पनि गएको छु, उहाँहरूको घरमै श्रीमान र श्रीमती आइया आथा उठ्नै सक्नुहुन्न, 44-45 वर्षको उमेर भयो, श्रीमती चाहिँ भित्तो समातेर उठ्नुपर्ने हुन्छ। अनि तपाईँको ज्योतिषले म यो गरिदिन्छु, यो गरिदिन्छु, फलानु गरिदिन्छु, तपाईँका नवग्रहहरू शान्ति हुन्छन्, यहाँ हुँ, यो के पनि होइन, यो सबै तपाईँहरूले आफूले आफूलाई ढाल्न सक्नुपर्छ। मैले भने कहिले पनि राशिको पछाडि।